हेलो गाइज, आज म तपाईहरुलाई यो 4x4 Rubik's क्युबको यो र यो लेयर कसरी बनाउने भनेर सिकाउनु गइरहेको छु। मेरो भिडियो अन्तिमसम्म हेरी कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। आज म तपाईहरुलाई यो कसरी बनाउने भनेर सिकाउँछु त। अब सबभन्दा पहिला हामीले यो हेर्ने, व्हाइट र ब्लू हेर्ने। व्हाइट र ब्लू कहाँ छ? एउटा यहाँ छ है त। अब हामी यो र यहाँ छ हैन। यो कसरी बनाउनु भन्दा एकचोटि यसो गर्ने, एकचोटि डाउन गर्ने, यसरी यसो गर्ने, यो माथि गर्ने। हेर्ने त कस्तो अवस्था आयो नि, यो अवस्था आयो। ठ्याक्कै यसो गर्दा ट्याक्कै मिल्नु पऱ्यो कि, हेर्नुहोस् त मिलिरहेको छ नि। अब हामी यस्तो अवस्था आएपछि यो एकचोटि यसो गर्ने होइन, ट्याक्कै माथि गर्ने यसरी, अनि त्यहाँबाट यो यता एकचोटि अगाडि घुमाइदिने यसरी, अनि यसो गर्ने, अनि ट्याक्कै ब्याक गर्ने कि। हेर्नुहोस् त यो मिल्यो नि, यहाँ पनि मिलेको छ है त। मैले योभन्दा अघिल्लो भिडियोमा यो बिचको चारवटा कसरी बनाउने भनेर सिकाएको छु, त्यो हेर्नुभएको छैन त्यो एकचोटि गएर हेर्नु होला, अनि मात्रै यो हेर्नु होला, अनि मात्रै बुझिन्छ है त। अब हामी यो रङ हेर्छौँ है त। यो दुईवटा रङ कहाँ छ त? व्हाइट र ग्रिन। व्हाइट र ग्रिन कहाँ छ भन्दाखेरि व्हाइट र ग्रिन एउटा यहाँ छ, अर्को कहाँ छ? यहाँ छ। हेर्नु त। अब हामी यस्तो बनाउँदैन क्या, यस्तो बनायो भने यो एकै ठाउँ बनाउँदैन क्या, ट्याक यस्तो घुमाएर होइन, ट्याक यस्तो बनाउँछ जहिले पनि, यस्तो बनाउँछ क्या। यस्तो बनाएर के गर्छ भने एकचोटि यता गर्छ, हेर्नुहोस् त यसरी मिल्नु पऱ्यो क्या। एकचोटि यो माथि गर्छौँ अघि जसरी, यो अगाडि घुमाइदिन्छ, अनि यसो गर्छौँ, अनि ब्याक गरिदिन्छ है त। अब यो रेड र व्हाइट, रेड र व्हाइट यहाँ छ नि त। रेड र व्हाइट कसो गर्छ त्यहाँ हुन्छ, एकचोटि यो डाउन गर्छ यसरी नत्र होइन, अनि यो एकचोटि अगाडि गरिदिन्छ। जसरी भयो नि यो अवस्था ल्याउनु पऱ्यो क्या हामीले, जसरी घुमायो नि यो अवस्थामा आउनु पऱ्यो, जसरी घुमायो नि यो अवस्थामा आउनु पऱ्यो होइन। पऱ्यो भनेपछि अब यो एकचोटि अगाडि गर्छ, यसरी अगाडि मिलाउँछ यो, अनि माथि गर्छ यसरी, अनि यो यस्ता गर्छौँ, अनि यो यसो गरेर ब्याक गर्छ है त। अब तपाईँले म होइन कुन चाहिँ व्हाइट सब मिलेर व्हाइट एउटा बाँकी छ, व्हाइट र ओरेन्ज, व्हाइट र ओरेन्ज एउटा यहाँ छ, एउटा यहाँ छ, यो कसो यसो गर्दा मिल्छ है त होइन। अब हामी यहाँ एउटा के अवस्था के हेर्छौँ भन्दाखेरि एउटा यो हेर्दैन के, यो खाली भएको राख्छौँ कि यसरी, हेर्नुहोस् त यो खाली भएको राख्छ है। खाली भएर राखेपछि यो यसो गरेर यो मिलाउँछ है, अनि माथि गर्छौँ, अनि यो खाली भएको यहाँ ल्याएर यसो गरेर यो मिलाउँछ कि। अब म तपाईँलाई कुन चाहिँ रङ मिलाउँछ, येल्लो र ब्लू हेर्छ। येल्लो र ब्लू कहाँ छ? येल्लो र ब्लू यहाँ, येल्लो यहाँ, येल्लो एउटा यहाँ छ, अर्को यहाँ छ। यहाँ कस्तो यसो गर्छ है त। अनि यहाँ ठ्याक्कै यसरी बनायो भने त हेर्नु त यस्तो भएपछि हामी एकचोटि अगाडि गर्छौँ, यो माथि गर्छु यसरी, यता गर्छु, यो ब्याक गरेर यसरी मिलाउँछ है त। एउटा यति कुरा बुझ्नु, तपाईँले पहिला जे जस्तो यो घुमाएको छु पछि लास्टमा पनि त्यसरी घुमाउनुपर्छ क्या। मैले यता घुमाएँ भने अर्कोचोटि यता घुमाउनु पर्छ, मैले यता घुमाएँ भने त अर्कोचोटि यता घुमाउनु पर्छ। हेर्नु त त्यस्तो अवस्था आउँछ। रेड र येल्लो हेरौँ, रेड र येल्लो कहाँ छ? यहाँ छ हेर्नु त। यस्तो भयो नि यस्तो अवस्थामा मिल्दैन भनेको छ त मैले। मुख जहिले पनि यस्तो अवस्थामा बनाउनुपर्छ कि यसरी खप्ट्याउँदा मिल्नु पऱ्यो क्या। अब हेर्नु है तपाईँले हेरिबस्नु, मैले अघि जे भनेको थिएँ त्यही हुन्छ। एकचोटि अगाडि गर्ने, यो माथि गर्ने यसरी, यो माथि गर्दाखेरि यो खाली ठाउँलाई यो होइन, यो खाली ठाउँ भएको यसरी राख्ने कि आफ्नो अगाडि चाहिँ यसो गर्ने, यता गर्ने, यता गर्ने, यो ब्याक गर्ने, अघि अगाडि गर्छ ब्याक गर्ने, फेरि अगाडि घुमाउँदै ब्याक गर्ने यसरी। हेर्नुहोस् त हाम्रो यो पनि भयो। अब येल्लो र यो ओरेन्ज, येल्लो र ओरेन्ज कहाँ छ त? एउटा येल्लो यहाँ छ, ओरेन्ज यहाँ छ। फेरि यो कसो गर्छ, एकचोटि यी ठ्याक्कै मिलेछ यो चाहिँ, यसो गरेर मपट्टि यता फर्काएको छु, यो मैले बिग्रेको होइन, यो माथि गरेको छु, यता गरेको छु, यता गरेको छु, अनि यो अगाडि गर्दैछु होइन त। ठ्याक्कै हाम्रो यो पनि मिल्यो, यी यहाँ छ। अब यो दुइटा है त, यो दुइटा पनि के गर्छ, ठ्याक्कै मिलेको छ यो दुइटा होइन। यो यता एकचोटि अगाडि गर्छौँ, अब मुख यता फर्काएको छ भने यसरी ल्याउँछ कि मुखी हाल्छौँ, अनि अर्को एकचोटि माथि एकचोटि यता यो गरेर ब्याक गर्छ होइन त। अब हामी होइन त, अब यो दुइटा यो मिलेन त, अब यता ब्याक गर्नु पऱ्यो। अब यो दुइटा रङ बाँकी छ, यो कहाँ कहाँ छ त? अब एउटा यहाँ छ, एउटा यहाँ छ। हेर्नुहोस् त मेरो यहाँ कतिवटा मिलेको छ है, यो दुइटा बाहेक सबै मिलेको छ होइन त, यो दुइटा बाहेक सब मिलेको छ। तर अब हामी यसरी बनाउँदैन कि, यसरी बनायो भने त हाम्रो कहिले पनि बन्दैन। अब यो दुइटा मात्रै बाँकी छ भने के गर्छ भने एकचोटि यसो गर्छ होइन, यसरी राख्छौँ कि। अब हामी यो जसरी पनि तिनवटा बनाउँछौँ कि, बिजोरी बनाउँछौँ, जोडी होइन बिजोरी बनाउँछौँ। बिजोरी कसरी बनाउँछ भने एकचोटि माथि गर्छौँ, एकचोटि यता गर्छु, एकचोटि यता गर्छु, यसो गरेर यसरी ब्याक गर्छ। यहाँ एक दुई तिनवटा, योसँग तिनवटा छ है। अब हेर्ने त कन्डिसन कस्तो छ भने यो यहाँ जान्छ होइन, ठिक छ, यो खाली छ होइन त। अनि यो फर्केर मिल्दैन, यो यस्तो गऱ्यो होइन, यता गऱ्यो हेर्ने त, यता गऱ्यो, यसो यसो गऱ्यो, अनि यसो गऱ्यो, यहाँ यो तिनटै मिल्यो क्या हाम्रो। फेरि म तिनवटाको अवस्था देखाउँ तपाईँलाई होइन, कस्तो हुनु पऱ्यो भन्दा तिनटै मिल्नु पऱ्यो क्या। एकचोटि माथि गर्नु पऱ्यो यसरी होइन, अनि यो खाली ठाउँ छ, खाली ठाउँ यसो गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, यो अघि जसरी यो ब्याक गर्दा ट्याक्कै यहाँ मिल्नु पऱ्यो क्या होइन त। मिल्यो कि मिलेन? मिल्यो। मेरो भिडियो यो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन बजाइदिनु होला। अब हेर्ने त म तपाईँहरूलाई होइन यो मिल्यो त जतासुकै होइन त, कुनै नबुझेको छ भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। यसमा चाहिँ सबभन्दा 4x4को रुबिक्स क्युबको सबभन्दा गाह्रो भनेको यही पार्ट हो क्या। कहिलेकाहीँ यस्तो गाह्रो हुन्छ, यो दुईवटा मात्रै मिल्छ, कहिले तिनवटा मिल्दैन, तिनवटा बन्दैन क्या। त्यही भएर तपाईँहरूले बुझेको छैन भने कमेन्ट गर्नु होला। अर्को भिडियोमा म तपाईँहरूलाई त्यो कमेन्टको रिप्लाई गरेर तपाईँले यो सल्भ कसरी गर्ने भनेर त्यो योभन्दा डिटेलमा सिकाउँछु। हेर्नुहोस् त, हाम्रो अब ठ्याक्कै 3x3 जस्तो भयो। First layer, second layer, third layer. यसलाई सेकेन्ड लेयर न, यसलाई पुरै सेकेन्ड लेयर हो क्या यो चाहिँ। अब म योभन्दा अर्को भिडियोमा यो पुरै सल्भ कसरी गर्ने भनेर सिकाउँछु, त्यो पनि हेरिदिनु होला। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरेर बेल आइकन सँगैको बेल आइकन बजाइदिनु होला, किनकि अब योभन्दा पछिल्लो भिडियोमा तपाईँलाई सुरुमा मेरो भिडियो आउँछ त्यो नोटिफिकेसन तपाईँलाई जाओस् भनेर सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु होला है त। हेर्नुहोस् त, मेरो यो 4x4 Rubik's क्युबको पुरै सल्भ भइसक्यो। अब 3x3 जस्तै भइसकेको छ। अब योभन्दा
मेरो भिडियो अन्तिमसम्म हेरिदिएकोमा धन्यवाद।